स्वागत छ साथीहरूलाई जीके अनलाइन स्कुलको अर्को नयाँ भिडियोमा। आज पनि म तपाईहरूलाई वन रक्षक सम्बन्धी, अब चाहिँ हाम्रो वन रक्षकको परीक्षा आइसक्न लागेको छ। हामी परीक्षाको नजिक नजिक चरणमा छौँ र हाम्रो तयारी पनि लगभग लगभग तपाईँहरूले पुरा गरिसक्नु भएको होला। जो जो नगरेका साथीहरू हुनुहुन्छ उहाँहरू पनि एकदम बेजोड तरिकाले तयारीमा लाग्नु भएको नै होला। र तपाईँहरूले यस भिडियोमा चाहिँ तपाईँको तयारी के कति पुग्यो भन्ने कुरा चेक गर्न पनि सक्नुहुन्छ र तपाईँहरूले यदि नसुनेको क्वेसनहरू छ भने तपाईँहरूले यहाँबाट सिक्न पनि सक्नुहुन्छ। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। यहाँ चाहिँ अति महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएका छन्। भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, नेपालमा एक सिँगे गैँडाको सङ्ख्या कति रहेको छ? Option number A 750, option number B 752, option number C 350 र अप्सन नम्बर डीमा रहेको छ 355। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 752। नेपालमा चाहिँ पछिल्लो गैँडा गणना अनुसार 752वटा गैँडाहरू रहेका छन् एक सिँगे। अब अर्को प्रश्न, प्रश्न नम्बर 2 तर्फ लागौँ। सबैभन्दा कम गैँडा भएको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर ए पर्सा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी चितवन राष्ट्रिय निकुञ्ज र अप्सन नम्बर डीमा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ 3वटा मात्रै गैँडाहरू भेटिएका थिए। सबैभन्दा धेरै गैँडाहरू रहेको राष्ट्रिय निकुञ्ज पनि तपाईँहरूले सम्झिनुहोस्। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्जमा म्याक्सिमम सबभन्दा धेरै 600 भन्दा पनि बढी चाहिँ यहाँनिर चितवन राष्ट्रिय निकुञ्जमा एक सय गैँडा भेटिएका थिए। भने बाघ पनि सबैभन्दा बढी भेटिएको चितवन राष्ट्रिय निकुञ्ज हो। बाघको बारेमा त म छुट्टै भिडियो बनाइ पनि सकेको छु। त्यो भिडियो जो जो साथीहरूले हेर्नु भएको छैन, वन रक्षकको प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा गएर तपाईँले त्यो भिडियो लगायत अन्य वन रक्षकका भिडियोहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा रहेको छ 2021, यो चाहिँ सनमा हो, सन् 2021 को गैँडा गणनामा नेपालमा कति प्रतिशतले गैँडाको सङ्ख्या वृद्धि भएको थियो अर्थात् बढेको थियो? अप्सनहरू यस प्रकार छन्। अप्सन नम्बर एमा रहेको छ 11.6%, अप्सन नम्बर बीमा रहेको छ 15%, अप्सन नम्बर सीमा रहेको छ 16.6% र अप्सन नम्बर डीमा रहेको छ 21%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 16.6%। यो चाहिँ त्यस 2021 भन्दा अगाडिको गणनाभन्दा 16.6%ले चाहिँ गैँडाहरूको सङ्ख्या वृद्धि भएको थियो। यो चाहिँ तपाईँहरूलाई 16% भनेर मात्रै पनि दिन सक्छ। यो चाहिँ म्याक्सिमम् ठाउँमा 16% नै भेटिन्छ, तर एक्ज्याक्ट भन्दाखेरि 16.6% हो। तपाईँहरू नझुक्किनु होला, 16 दिन्छ, 16 दियो भने 16मै लगाउनु होला, यदि 16.6 दियो भने 16.6मा लगाउनु होला। तपाईँहरू चाहिँ त्यसमा चाहिँ कन्फ्युजन नरहनु होला। अर्को प्रश्न, प्रश्न नम्बर 4 तर्फ लागौँ। सरदर नेपालमा हात्तीको आक्रमणबाट कतिजनाले ज्यान गुमाउँदछन्? यसको चाहिँ अप्सनहरू यहाँ मिस्टेक भएछ। यसको चाहिँ सही उत्तर म भनिदिन्छु, सुन्नु होला। यसको सही उत्तर चाहिँ सरदर 10देखि 12 जना, 10देखि 12 जनाले चाहिँ हात्तीको आक्रमणबाट ज्यान गुमाउँदछन् भने कतिजना हात्तीले चाहिँ, कतिजना हात्तीको चाहिँ हत्या हुन्छ अथवा कतिजना हात्तीले चाहिँ सरदर यो चाहिँ ज्यान गुमाउँदछन् त भन्दा 2देखि 3वटा हात्ती चाहिँ मर्छन् र 10देखि 12 जना चाहिँ मानिसहरूको मृत्यु हुन्छ हात्तीको आक्रमणबाट र हात्तीहरू चाहिँ 2देखि 3वटासम्म हात्तीहरू मर्छन्। अब हामी चाहिँ अर्को प्रश्नतर्फ लाग्छौँ। यो चाहिँ प्रश्न नम्बर 4 भयो। अब प्रश्न नम्बर 5 मा रहेको छ, कस्तुरी प्रजनन केन्द्र कहाँ रहेको छ? Option number A Chitwan, option number B Jajarkot, option number C Parbat र अप्सन नम्बर डी बर्दिया। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी जाजरकोट। कस्तुरी प्रजनन केन्द्र जाजरकोटमा रहेको छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 6 मा रहेको छ, कृष्णसार कस्तो ठाउँमा बस्न रुचाउँछ?
अप्सन नम्बर एमा रहेको छ काँसको मैदान, अप्सन नम्बर बीमा रहेको छ निगालो घारी, अप्सन नम्बर सीमा रहेको छ सल्लाको जङ्गल र अप्सन नम्बर डीमा रहेको छ मरुभूमिमा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए काँसको मैदान। काँसको मैदान भन्नाले चाहिँ काँस भन्ने एक प्रकारको घाँस हो, त्यसको मैदानमा चाहिँ कृष्णसार बस्न रुचाउँछ। काँस भन्नाले चाहिँ एउटा काँस प्रजातिको एउटा घाँस हो, तपाईँहरू चाहिँ नझुक्किनु होला। निगालो घारी जुन चाहिँ निगालो चाहिँ हाब्रे अथवा रेड पान्डाले मन पराउँछ। निगालोको मुनाहरू र करिला मुना तथा टुसाहरू चाहिँ यो कृष्ण यो सरी रेड पान्डा अर्थात् हाब्रेले चाहिँ निगालो घारी मन पराउँछ। अब सल्लाको जङ्गल चाहिँ भएन। अब मरुभूमिमा घाँसै नभएको ठाउँमा चाहिँ कृष्णसार कसरी रहन सक्छ र? तपाईँले चाहिँ आफूले कमन सेन्स पनि लगाउनुपर्छ तपाईँको अप्सनमा। त्यसैले यसको सही उत्तर छ काँसको मैदान। अब हामी चाहिँ अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 7 मा रहेको छ, तलका मध्ये स्तनधारी पन्छी कुन हो? अप्सन नम्बर एमा रहेको छ गौथली, अप्सन नम्बर बीमा रहेको छ डाँफे, अप्सन नम्बर सीमा रहेको छ काँडे भ्याकुर र अप्सन नम्बर डीमा रहेको छ चमेरो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी चमेरो। चमेरो चाहिँ स्तनधारी पन्छी हो। यसले आफ्नो चाहिँ बच्चाहरूलाई दुध चुसाउँछ। दुध चुसाउने पन्छीलाई चाहिँ स्तनधारी पन्छी भनिन्छ। र काँडे भ्याकुर चाहिँ यो चाहिँ नेपालमा पाइने एकमात्र चरा भनेर बुझ्नु होला। र डाँफे चाहिँ नेपालको राष्ट्रिय चरा भइहाल्यो। र गौथली चाहिँ अब घरमा एउटा चाहिँ माटोको गुण लगाएर बस्छ, तपाईँहरूले देख्नु भएको छ कि नै, त्यो हो। त्यसैले यसको चाहिँ स्तनधारी पन्छी भन्नाले चमेरो हुन्छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 8 मा रहेको छ, विश्वको कतिवटा देशमा एक सिँगे गैँडा पाइन्छ? अति महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ। तपाईँहरूको अप्सनहरू रहेका छन्। Option number A 1, option number B 2, option number C 3 र अप्सन नम्बर डीमा रहेको छ 4। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2। यो चाहिँ विश्वको दुईवटा देशमा मात्र एक सिँगे गैँडा पाइन्छ। अन्य अन्य प्रजातिका गैँडाहरू चाहिँ विश्वका अन्य अन्य देश धेरै देशहरूमा पाइन्छ, तर एक सिँगे गैँडाको कुरा गर्दाखेरि यो चाहिँ दुईवटा देशमा पाइन्छ। एउटा त नेपाल भइहाल्यो, अर्को चाहिँ इन्डिया। नेपालको चाहिँ 22वटा जिल्लाहरूमा गैँडा पाइन्छ र इन्डियाको चाहिँ नर्दर्न पार्ट भन्नाले तपाईँको हाम्रो नेपालको तराईसँग जोडिएको जुन चाहिँ पार्ट छ इन्डियाको, त्यस भेगमा चाहिँ एक सिँगे गैँडा पाइन्छ र नेपालको चाहिँ तराई क्षेत्रमा जुन चाहिँ तराईका 22वटा जिल्ला जतिमा चाहिँ एक सिँगे गैँडा पाइन्छ। अति महत्त्वपूर्ण यो चाहिँ तपाईँहरूलाई सम्झिनु होला, एकदम सजिलो पनि छ सम्झिनको लागि। दुईवटा देशहरू इन्डिया र नेपाल, नेपालको तराई क्षेत्रका 22वटा जिल्ला र इन्डियाको नर्दर्न पार्ट अथवा नेपालसँग जुन जोडिएको क्षेत्र छ त्यस पार्टमा चाहिँ यो चाहिँ एक सिँगे गैँडा पाइन्छ। अब चाहिँ हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 9 मा रहेको छ, तलका मध्ये कुन चाहिँ संरक्षित घरचर्ने जन्तुभित्र पर्दछ? अप्सन नम्बर एमा रहेको छ घडियाल गोही, अप्सन नम्बर बीमा रहेको छ अजिङ्गर, अप्सन नम्बर सीमा रहेको छ सुनगोहरो र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै। टोटल चाहिँ तीनवटा संरक्षित जन्तुहरू छन् घस्रने, यी तीनवटै हुन्। कतिवटा छन् संरक्षित घर्सने जन्तु भनेर तपाईँहरूले सोधिन सक्छ, तीनवटा। कुन कुन हुन् त भन्दा घडियाल गोही, अजिङ्गर, सुनगोहरो। त्यसैले यसको सही उत्तर हुन्छ माथिका सबै, अप्सन नम्बर डी। अब चाहिँ हामी लाग्छौँ अर्को प्रश्नतर्फ। हाम्रो चाहिँ अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10मा छ, विश्वमा बाघ पाइने देशको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 13, अप्सन नम्बर बीमा रहेको छ 14, अप्सन नम्बर सीमा रहेको छ 15 र अप्सन नम्बर डीमा रहेको छ 16। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 13। विश्वमा चाहिँ बाघ पाइने देशको सङ्ख्या 13 रहेको छ। विश्वका 13वटा देशमा बाघ पाइन्छ। नेपाल, भारत, रुसिया, बङ्गलादेश समथिङ यस्तै 13वटा देशहरू छन्। तपाईँले त्यति 13वटा देश चाहिँ कण्ठ गर्नु नपर्ला, त तपाईँले सम्झिनुहोस् 13वटा देशमा बाघ पाइन्छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 11, हिउँ चितुवा संरक्षणको मुख्य चुनौती के हो? अप्सन नम्बर एमा रहेको छ प्राकृतिक आहाराको कमी, अप्सन नम्बर बीमा रहेको छ चोरी तथा तस्करी, अप्सन नम्बर सीमा रहेको छ प्रतिशोधका कारण हिउँ चितुवा मार्नु र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै। तपाईँले ए नम्बरको बुझिहाल्नुभयो, प्राकृतिक आहारको कमीले गर्दाखेरि चाहिँ हिउँ चितुवा चाहिँ खान नपाएर मर्छन्। र अर्को चाहिँ चोरी तथा तस्करी, यसको चाहिँ छालाहरू जुन छालाहरू चाहिँ सोखको लागि जस्तो घरमा बिछ्याउनको लागि अहिले धनी मानिसहरूले यो चाहिँ किन्ने गर्छन्, त्यसको लागि चाहिँ यो चोरी तथा तस्करी हुन्छ। र अर्को प्रतिशोधका कारण हिउँ चितुवा मार्नु भनेको चाहिँ तपाईँहरूको अब केही भनौँ केही जनावरहरू खाइदिने अथवा त्यस्तै खालको तपाईँहरूलाई मानिसहरूलाई दैनिक रूपमा अब सताउन थाल्यो भने मान्छेहरूले प्रतिशोधका कारणले त्यसलाई चाहिँ मार्छन्। त्यो भन्न खोजेको अप्सन नम्बर सीले। र यसको त्यसरी यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै। यी कारणले चाहिँ यो चितुवा संरक्षणलाई चुनौती परेको छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 12, सेतो रगत हुने जीव कुन हो? अप्सन नम्बर ए लामखुट्टे, अप्सन नम्बर बी माकुरा, अप्सन नम्बर सी साङ्लो र अप्सन नम्बर डीमा रहेको छ माहुरी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी साङ्लो। साङ्लोको चाहिँ सेतो रगत हुन्छ। तपाईँहरूले यो त सानोदेखि पढिआएको कुरा पनि होला, स्कुलहरूमा क्विजहरूमा पनि तपाईँले सुन्नुभएको क्वेसन हो। अब अर्को प्रश्न, प्रश्न नम्बर 13, हाब्रेको अर्को नाम के हो? अप्सन नम्बर एमा रहेको छ पाण्डुरा, अप्सन नम्बर बीमा रहेको छ रातो पाण्डा, अप्सन नम्बर सीमा रहेको छ हुडुल र अप्सन नम्बर डीमा रहेको छ कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर बी रातो पाण्डा। हाब्रेको अर्को नाम चाहिँ रातो पाण्डा हो। तपाईँलाई सोधिदिन सक्ला रातो पाण्डाको अर्को नाम के हो भनेर सोधिदिन सक्छ, तपाईँहरू नझुक्किनु होला। रातो पाण्डाको अर्को नाम चाहिँ हाब्रे भइहाल्यो। अब हाब्रेको अर्को नाम के हो भन्दा रातो पाण्डा भएपछि रातो पाण्डाको अर्को नाम चाहिँ हाब्रे नै हो। तपाईँहरू चाहिँ नझुक्किनु होला। अब अर्को प्रश्न, प्रश्न नम्बर 14, सरकारी हात्तीको प्रयोग कुन क्षेत्रमा गरिन्छ? अप्सन नम्बर ए गस्ती, अप्सन नम्बर बी अनुसन्धान, अप्सन नम्बर सी माथिका दुवै र अप्सन नम्बर डीमा रहेको छ बाघ मार्न। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी माथिका दुवै। यी चाहिँ दुवै यहाँ दिएका मध्ये दुवै कार्यको लागि हात्तीको प्रयोग हुन्छ र अन्य चाहिँ आवश्यक परेको खण्डमा अन्य क्रियाकलापहरू गर्नको लागि पनि हात्तीको प्रयोग हुन्छ। तर यहाँ चाहिँ अप्सनमा दुईवटा भएकोले माथिका दुवै कामको लागि हात्तीको प्रयोग हुन्छ। अब हामी चाहिँ अर्को प्रश्नतर्फ लाग्छौँ। हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15। प्रश्न नम्बर 15मा रहेको छ ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? अप्सन नम्बर एमा रहेको छ डाक्टर कृष्ण झा, अप्सन नम्बर बीमा रहेको छ doctor Krishna Kumar Pandey, option number सीमा रहेको छ मुकेश चालिसे र अप्सन नम्बर डीमा रहेको छ बद्रीनाथ ढकाल। यसको सही उत्तर हुन्छ option number B doctor Krishna Kumar Pandey. Doctor Krishna Kumar Pandey चाहिँ ग्लोबल 500 पुरस्कार पाउने नेपालको पहिलो व्यक्ति हुन्। र यो चाहिँ मुकेश चालिसे छन् जो चाहिँ बाँदरको अध्ययनसँग सम्बन्धित छन्। तपाईँहरूले त्यो पनि सम्झिनु होला, बाँदरको अध्ययनसँग सम्बन्धित को हुन् त भन्दा मुकेश चालिसे। अर्को प्रश्न, प्रश्न नम्बर 16, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ? अप्सन नम्बर ए प्रधानमन्त्री, अप्सन नम्बर बी वन मन्त्री, अप्सन नम्बर सी राष्ट्रिय निकुञ्जको प्रमुख र अप्सन नम्बर डीमा रहेको छ परराष्ट्र मन्त्री। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए प्रधानमन्त्री। प्रधानमन्त्री चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष हुन्छन्। यसो तपाईँहरूलाई मैले अस्ति यो चाहिँ जुन बाघको यो घोषणा भएको थियो के कति सङ्ख्या पुग्यो भनेर, यो चाहिँ कसले गरेको थियो घोषणा भन्दा प्रधानमन्त्रीले यसको घोषणा गरेका थिए, जो चाहिँ त्यसको अध्यक्ष हुन्। अब अहिलेको चाहिँ बाघ संरक्षण समितिको अध्यक्ष चाहिँ शेरबहादुर देउवा चाहिँ पद प्रधानमन्त्री, तर व्यक्तिको हुन् त भन्दा अब नाम टिकाएर भन्दा शेरबहादुर देउवा चाहिँ अहिले यसको भन्न मिल्छ। त्यसरी शेरबहादुर देउवाले चाहिँ अस्ति यसको चाहिँ घोषणा गर्नुभएको थियो के कति बाघको सङ्ख्या पुग्यो त भनेर। अब अर्को प्रश्न, प्रश्न नम्बर 17 तर्फ लागौँ हामी। डल्फिनको नेपाली नाम के हो? अप्सन नम्बर एमा रहेको छ कोच, अप्सन नम्बर बीमा रहेको छ सोस, अप्सन नम्बर सीमा रहेको छ डोस र अप्सन नम्बर डीमा रहेको छ बोस। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सोस। सोस चाहिँ डल्फिनको नेपाली नाम हो। तपाईँहरूलाई यस्तै यस्तै अप्सनहरू राखेर झुक्काइदिन पनि सक्छ, त्यसैले कन्फ्युजन नहुनु होला, राम्रोसँग हेर्नु होला। यो चाहिँ सिम्पल खालको क्वेसन हो।
एकपटक हेर्नुभयो भने सम्झिहाल्छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 18, संरक्षित क्षेत्रको भ्रमण गर्ने पर्यटकलाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ धार्मिक पर्यटक, अप्सन नम्बर बीमा रहेको छ पर्यटक, अप्सन नम्बर सीमा रहेको छ सांस्कृतिक पर्यटक र अप्सन नम्बर डीमा रहेको छ ग्रामीण पर्यटक। यसको सही उत्तर हुन्छ तपाईँको अप्सन नम्बर बी पर्यटक। संरक्षित क्षेत्रको भ्रमण गर्ने पर्यटकलाई पर्यटक भनिन्छ। सम्झिनु होला, महत्त्वपूर्ण क्वेसन हो यो पनि। अब चाहिँ हामी 18वटा प्रश्नहरू कम्प्लिट गरिसकेका छौँ। अब चाहिँ हामी अर्को प्रश्न, प्रश्न नम्बर 19 तर्फ लाग्छौँ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, नेपालमा डल्फिन कहाँ पाइन्छ? अप्सन नम्बर ए रहेको छ कोशी नदीमा, अप्सन नम्बर बीमा रहेको छ कर्णाली र महाकाली नदीमा, अप्सन नम्बर सीमा रहेको छ नारायणी नदीमा र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै नदीमा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै नदीमा। यी चाहिँ कोशी, कर्णाली, महाकाली र नारायणी गरेर नेपालका जम्मा 4वटा नदीहरूमा नेपालमा चाहिँ यहाँ डल्फिन पाइन्छ। कतिवटा नदीमा, नेपालका कतिवटा नदीमा डल्फिन पाइन्छ भनेर सोध्यो भने 4वटा नदीमा। त्यो के हुन् त भन्दा कोशी, कर्णाली, अर्को चाहिँ नारायणी नदी र महाकाली नदी। तपाईँहरूको यी 4वटा नदीमा डल्फिन पाइन्छ। अब तपाईँहरूलाई अब अर्को छ हाम्रो प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा चाहिँ के छ त भन्दा नेपालको पहिलो रामसार क्षेत्रमा सूचीकृत सिमसार क्षेत्र कुन हो? अप्सन नम्बर एमा रहेको छ राराताल, अप्सन नम्बर बीमा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्ष, अप्सन नम्बर सीमा रहेको छ घोडाघोडी ताल र अप्सन नम्बर डीमा रहेको छ जगदीशपुर ताल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी कोशी टप्पु वन्यजन्तु आरक्ष। कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ नेपालको पहिलो रामसार क्षेत्रमा सूचीकृत गरिएको थियो, जो चाहिँ सिमसार क्षेत्र। सिमसार क्षेत्रको लागि, सिमसार क्षेत्र हुनको लागि चाहिँ मैले तपाईँहरूलाई पहिला पहिलाको भिडियोमा पनि भनेको छु, कम्तीमा पनि 6 मिटर जति गहिरो पानी जमेको हुनुपर्छ। तपाईँहरूको 6 मिटर गहिरो चाहिँ गहिरोसम्म पानी तपाईँहरूको त्यति पानी हुनुपर्छ सिमसार क्षेत्र घोषणा जुन चाहिँ हुनको लागि। तपाईँहरूको अब यो रारातालको कुरा गरौँ। राराताल चाहिँ मुगु जिल्लामा पर्दछ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो ताल हो, तपाईँहरूले सम्झिनु होला। र अर्को यो जगदीशपुर ताल चाहिँ यो चाहिँ कपिलवस्तु जिल्लामा पर्दछ। तपाईँको यस तालमा चाहिँ विदेश जुन चाहिँ अरू अरू देशबाट चाहिँ चराहरू आउने र जुन चाहिँ अन्डा पार्ने, अन्डा पारेर चाहिँ बच्चा निकालेर अनि लिएर जाने गर्दछन्। यो चाहिँ जगदीशपुर तालको त्यो विशेषता पनि छ एउटा, यो सम्झिनु होला। र अर्को छ हाम्रो एक प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 मा रहेको छ, हिमालकी रानी भनेर कुन वन्यजन्तुलाई चिनिन्छ? अप्सन नम्बर एमा रहेको छ चरीबाघ, अप्सन नम्बर बीमा रहेको छ पाटेबाघ, अप्सन नम्बर सीमा रहेको छ जङ्गली भेडा र अप्सन नम्बर डीमा रहेको छ हिमचितुवा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी हिमचितुवा। हिमचितुवा चाहिँ हिमालकी रानी भनेर हिमचितुवालाई चिनिन्छ। तपाईँको चरीबाघ चाहिँ त्यति हिमालमा त्यति पाइँदैन, पाटेबाघ चाहिँ यो तराईको भेगमा पाइन्छ बढी। यो जङ्गली भेडा चाहिँ हुने कुरा भएन हिमालकी रानी भनेर। र अर्को छ हाम्रो त्यसैले हिमचितुवा चाहिँ यसको सही उत्तर हुन्छ। अब हाम्रो चाहिँ प्रश्न नम्बर 22 तर्फ लागौँ। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको संरक्षित क्षेत्रमा हुने राजस्व आम्दानीको मुख्य स्रोत के हो? अप्सन नम्बर एमा रहेको छ विदेशी सहयोग, अप्सन नम्बर बीमा रहेको छ पर्यटक प्रवेश दस्तुर, अप्सन नम्बर सीमा रहेको छ वन पैदावार बिक्री र अप्सन नम्बर डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी पर्यटक प्रवेश दस्तुर। पर्यटक प्रवेश दस्तुर चाहिँ यो चाहिँ संरक्षित क्षेत्रमा हुने राजस्व आम्दानीको प्रमुख स्रोत हो। तर फेरि अरू चाहिँ स्रोतै होइनन् भन्न चाहिँ मिल्दैन। तपाईँको वन पैदावार बिक्री वितरण गरेर जुन चाहिँ काठ दाउराहरू, जडीबुटीहरू लगायतका यी चाहिँ वन पैदावारहरू बिक्री गरेर पनि राजस्व आम्दानी चाहिँ हुन्छ। यो विदेशी सहयोगबाट पनि हुन्छ, तर मेन जुन चाहिँ मुख्य भनेको चाहिँ तपाईँको पर्यटक प्रवेश दस्तुर नै हो। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी पर्यटक प्रवेश दस्तुर। यो चाहिँ विदेशीहरू लगायतका नेपालीहरू चाहिँ म्याक्सिमम मात्रामा चाहिँ संरक्षित क्षेत्रमा चाहिँ घुम्नको लागि जान्छन् र त्यहाँबाट चाहिँ यसको राजस्व सङ्कलन हुन्छ। अब चाहिँ हाम्रो यस पछाडि छ हाम्रो प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। सन् 2100सम्म नेपालको औसत तापक्रम कति डिग्री सेल्सियसले बढ्ने अथवा पुग्ने अनुमान गरिएको छ? 2100सम्म, अहिले चाहिँ 2000 चलिरहेको छ। र यसको चाहिँ अप्सनहरू छन्। Option number A 1 degree Celsius, option number बीमा रहेको छ 2 डिग्री सेल्सियस, अप्सन नम्बर सीमा रहेको छ 3 डिग्री सेल्सियस र अप्सन नम्बर डीमा रहेको छ 4 डिग्री सेल्सियस। यसको सही उत्तर हुन्छ option number C 3 degree Celsius. 3 degree Celsius चाहिँ सन् 2100सम्म, अहिले चाहिँ 2022 चलिरहेको छ, 2100सम्ममा चाहिँ 3 डिग्री सेल्सियस चाहिँ औसत तापक्रम चाहिँ पुग्ने अथवा बढ्ने, त्यतिले चाहिँ अहिलेको तापक्रममा त्यतिले चाहिँ बढ्ने, यो भनेको म्याक्सिमम हो। औसत 3 डिग्री सेल्सियस तापक्रम बढ्नु भनेको म्याक्सिमम हो। यो चाहिँ तपाईँको जलवायु परिवर्तन जुन चाहिँ रुख बिरुवा चाहिँ कटानी फडानी र हाम्रो चाहिँ इकोसिस्टममा खराब आउनुको कारणले चाहिँ तपाईँको तापक्रम चाहिँ बढिरहेको छ। अझ नेपालको तुलना गर्दा चाहिँ म्याक्सिमम मात्रामा बढिरहेको छ र यो तापक्रमले गर्दा चाहिँ नेपालका जुन चाहिँ हिम शिखरहरू जुन चाहिँ आइसले भरिएका चाहिँ चुराहरू चाहिँ पग्लिने क्रम बढ्दो छ र तपाईँको चाहिँ मालदिप्स जस्तो देशलाई चाहिँ अति खतरा पुर्याएको छ। यो चाहिँ डुबान हुने चाहिँ एकदम ठुलो चेतावनी छ, जुन चाहिँ त्यसलाई चाहिँ एकदम खतरा छ। यो चाहिँ के कारणले हो त भन्दा जलवायु परिवर्तनको कारणले यो चाहिँ तापक्रम वृद्धि भइरहेको छ र यो तापक्रमको कारणले आइसहरू पग्लिएर त्यसरी चाहिँ डुबान हुन पुगेको छ। र अर्को छ हाम्रो प्रश्न नम्बर 24, नेपालमा हुने सरदर वर्षामध्ये कति प्रतिशत वर्षा मनसुन याममा हुने गर्दछ? अप्सन नम्बर एमा रहेको छ 50%, अप्सन नम्बर बीमा रहेको छ 60%, अप्सन नम्बर सीमा रहेको छ 70% र अप्सन नम्बर डीमा रहेको छ 80%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 80%। 80% हाम्रो चाहिँ नेपालमा यो चाहिँ बर्खायाम भनौँ अथवा मनसुनको समयमा भनौँ 80% वर्षा चाहिँ यस समयमा हुन्छ र बाँकी रहेको 20% वर्षा चाहिँ अन्य समयमा हुन्छ। त्यसरी चाहिँ हाम्रो वर्षा यति चाहिँ हुने गर्दछ। 80% भनेको म्याक्सिमम वर्षा चाहिँ बर्खायाममा हुन्छ नेपालमा। अर्को छ हाम्रो प्रश्न, प्रश्न नम्बर 25, मापल क्रोफ्ट 2011ले नेपाललाई जलवायु परिवर्तन संवेदनशीलता सूचकाङ्कका आधारमा कतिौँ नम्बरमा राखेको छ? अप्सन नम्बर एमा रहेको छ 3औँ, अप्सन नम्बर बीमा रहेको छ 4औँ, अप्सन नम्बर सीमा रहेको छ 5औँ र अप्सन नम्बर डीमा रहेको छ 10औँ नम्बर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 4औँ। चारौँ नम्बरमा चाहिँ अथवा चौथो नम्बरमा चाहिँ नेपाललाई जलवायु परिवर्तन संवेदनशीलताका सूचकाङ्कका आधारमा चौथो नम्बरमा यसमा नेपाललाई राखेको छ। कसले त भन्दा मालक्रोफ्ट भन्ने चाहिँ एउटा संस्था अथवा यो उसले हो। यो चाहिँ तपाईँले सम्झिनु होला। यो चाहिँ 2011मा चाहिँ यसले चौथो स्थानमा राखेको थियो। अब चाहिँ हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 26 रहेको छ, दिएका मध्ये वन्यजन्तुको क्षेत्रमा काम गर्ने सङ्गठन कुन हो? अप्सन नम्बर एमा रहेको छ WWF, option number बीमा रहेको छ साइटिस, अप्सन नम्बर सीमा रहेको छ IUCN र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै। यो चाहिँ माथिका जुन तिनवटै संस्था छन् यहाँ दिएका, यी तिनवटै जुन चाहिँ सङ्गठनले चाहिँ वन्यजन्तु जुन चाहिँ वन्यजन्तुको क्षेत्रमा काम गर्ने गर्दछन्। WWF, CITES अथवा CITS CITES, IUCN, यी चाहिँ तिनवटै सङ्गठनले चाहिँ वन्यजन्तुको क्षेत्रमा काम गर्दछन्। अब चाहिँ हाम्रो अर्को प्रश्न, प्रश्न नम्बर 27तर्फ लाग्छौँ। प्रश्न नम्बर 27मा रहेको छ, कस्तो खालको वन डढेलो नेपालमा अथवा नेपाली वन जङ्गलमा बढी छ? अप्सन नम्बर एमा रहेको छ प्राकृतिक, यो चाहिँ वन डढेलो। अर्को छ अप्सन नम्बर बीमा मानव सिर्जित, अप्सन नम्बर सीमा रहेको छ आकस्मिक र अप्सन नम्बर डीमा रहेको छ सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी मानव सिर्जित। यो चाहिँ मानवले चुरोटका ठुटाहरू खाने अथवा यस्तै विभिन्न कारणहरूले घर वरिपरि चाहिँ झाडी भयो भने आगो लगाइदिने, त्यस्तो कारणले चाहिँ मानव सिर्जित कारणले नै नेपालमा बढी बढी मात्रामा वन डढेलो बढेको छ। अब चाहिँ हाम्रो अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 28 मा छ, सरकारद्वारा व्यवस्थित वनको वन व्यवस्थापन कार्ययोजना कसले स्वीकृत गर्दछ? अप्सन नम्बर एमा रहेको छ रेन्जर, अप्सन नम्बर बीमा रहेको छ जिल्ला वन कार्यालय, अप्सन नम्बर सीमा रहेको छ क्षेत्रीय वन निर्देशनालय र अप्सन नम्बर डीमा रहेको छ वन विभाग। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी वन विभाग। वन विभागले चाहिँ सरकारद्वारा व्यवस्थित वनको वन व्यवस्थापन कार्ययोजना स्वीकृत गर्दछ। अब चाहिँ हामी लागौँ अर्को प्रश्न, प्रश्न नम्बर 29 मा रहेको छ, भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर आउने प्रक्रियालाई के भनिन्छ? अप्सन नम्बर एमा रहेको छ अङ्कुरण, अप्सन नम्बर बीमा रहेको छ जरा गाड्ने, अप्सन नम्बर सीमा रहेको छ माथिका दुवै र अप्सन नम्बर डीमा रहेको छ दुवै गलत। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए अङ्कुरण। भ्रूणको विकास भइसके पछाडि बिउबाट बाहिर जुन एउटा टुसा पलाउँछ त्यो चाहिँ अङ्कुरण भयो भन्छौँ हामीहरूले। त्यो चाहिँ बिरुवाहरूको जुन तपाईँहरूले बिरुवा उमार्दाखेरि यो चाहिँ काम लाग्छ, त्यति बेला चाहिँ तपाईँको भ्रूणको विकास भएर जुन टुसा आउँछ त्यसलाई चाहिँ अङ्कुरण भएको भनिन्छ। यसरी बुझ्नु होला, तपाईँले अलिअलि कमन सेन्स पनि लगाउनुपर्छ यस्ता यस्ता क्वेसनहरूमा। अब चाहिँ हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 30, हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? अप्सन नम्बर एमा रहेको छ व्यक्तिगत विवरण माग्ने, अप्सन नम्बर बीमा रहेको छ अपराध गर्नको कारण सोध्ने, अप्सन नम्बर सीमा रहेको छ कुटपिट गर्ने र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी कुटपिट गर्ने। यो चाहिँ हिरासतमा रहेको थुनुवालाई चाहिँ कुटपिट गर्न हुँदैन। तपाईँको व्यक्तिगत विवरण चाहिँ माग्नु पाइन्छ र तपाईँले अपराध गर्नको कारण चाहिँ सोध्न पनि पाउनुहुन्छ। जो चाहिँ त्यहाँ अनुसन्धान अधिकृतहरू हुनुहुन्छ, तपाईँहरूले त्यस्ता कामहरू चाहिँ गर्न पाइन्छ। तपाईँको कुटपिट गर्नु चाहिँ त्यहाँभित्र हुँदैन। त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर सी कुटपिट। आजका प्रश्नहरू यति नै थिए। अब प्रश्नहरू के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, ताकि आगामी दिनहरूमा आउने वन रक्षक सम्बन्धी यस्तै यस्तै भिडियोहरू र विभिन्न तपाईँहरूको जागिरको जुन चाहिँ जबको भ्याकेन्सीहरू खुल्छ त्यसको चाहिँ सूचनाहरू लगायतका यस्तै यस्तै खालका अन्य अन्य भिडियोहरू चाहिँ म अपलोड गरिरहनेछु भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, बाई बाई।